जो मान्छेसँग सपना हुन्छ ऊ जिन्दगीमा कहिल्यै पनि एक्लो हुन्न, किनकि जो कसैले पनि साथ छोडेमा उसको सपनाले कहिल्यै पनि साथ छोड्दैन, ऊ सँगसँगै हुन्छ र ऊ कहिल्यै पनि एक्लो हुँदैन। त्यो तपाईँ हो। एउटा कथाबाट सुरु गरौँ है। ऊ पनि हेरेको हेरी हुन्छ र अचानक उसको मुखबाट आवाज निस्किन्छ, "Oh God, my son." किन डाक्टरले यस्तो आवाज "Oh God, my son" किन भन्यो होला?
त्यसै गरी आजको यस विशेष कार्यक्रमका विशेष व्यक्तित्व, आदरणीय व्यक्तित्व, क्वेस्ट इन्टरनेसनलका प्रेसिडेन्ट एवं प्याप्सनका लिगल एडभाइजर, प्याप्सनका इन्टेलेक्चुअल एडभाइजर एवं माउन्ट भ्यू स्कुलका फाउन्डर प्रिन्सिपल, मोटिभेटर स्पिकर आदरणीय व्यक्तित्व आदरणीय राजकुमार महर्जन सरलाई आजको यस कार्यक्रमको विशेष व्यक्तित्व, विशेष अतिथिको आसनमा
टाइमभन्दा पनि कोही कोही अगाडि आइपुग्नु भएको थियो होला। अनि कसैले चाहिँ बिस्तारै सबभन्दा लास्ट आउने मान्छेले चाहिँ म चाहिँ ठिक टाइममा आएछु भन्न ठान्नुभयो होला, हो कि होइन? म चाहिँ ठिक टाइममा आएछु, ठिक्क टाइममा, मैले भनेको थिएँ नि। तर तपाईँ ढिलै आउनु भएको थियो, किनकि सुरुदेखि के भयो भन्ने कुरा त हेर्न पाउनु भएन नि। कतिपय मान्छेलाई हतार हुन्छ, अलि चाँडै जानुहुन्छ, अनि उहाँलाई पनि फेरि पछाडिसम्म के हुन्छ हेर्न पाउनुहुन्न। र कतिलाई आज सबै मान्छे त उपस्थित हुनुहुन्न, कोही न कोही एब्सेन्ट हुनुभएको छ र एब्सेन्ट हुने साथी रमाइलो गरिरहनु भएको छ भन्ने लागेको छ होला, तर गलत बुझ्नु भएको छ। जो रमाइलो गरिरहनु भएको छ जस्तो तपाईँलाई लाग्नु भएको छ, बाहिर हेर्नुहोस् त एकचोटि, यस्तो धुम्म परेको, यहाँ त safe, you are safe now because the environment is worst in condition today. Kathmandu city is being worst in condition by environment today. त्यसबाट जोगिनु भएको छ, तपाईँलाई आज लाग्दैन, आज दमको रोग लाग्दैन भनेको कस्तो नबुझ्नु भयो? सेफ ठाउँमा, सेफ ठाउँमा होइन, त्यहाँ धुम्म परेको इन्भाइरोमेन्ट फिल्टर भएर मात्र अक्सिजन आइरहेछ। त्यस कारणले you are safe. Congratulations all of you. Give you yourself big hand. Okay, अब म मोटिभेटर होइन, मोटिभेसन दिन आएको होइन, मोटिभेट गर्न आएको होइन, मोटिभेटेड हुन आएको हुँ। Because you people are here in front of me. म त उमेरले पाको पाको पारेर कपालमा रङ लगाइसकेको मान्छे, हेर्नुहोस्, कपालमा रङ लगाइसकेको मान्छे, कपाल आफै नेचुरल रङ भएको मान्छेसँग सङ्गत गर्दा म आफै पो मोटिभेटेड हुन्छु। उहाँ डिक सरले कहाँ भनिदिनु भयो एकचोटि अघि, उहाँ टिचिङ फिल्टर सेक्टरमा छिर्नको लागि मोटिभेसन होइन राजकुमार महर्जनबाट पाएँ भनेर। ला हेर्नुहोस् त आज म कति मोटिभेटेड भएँ। हाम्रो विजयजी आउनु भएको छ, राजुजी आउनु भएको छ है साथीहरू। So I am here to be motivated by you, किनकि तपाईँसँग तागत छ, तपाईँसँग क्षमता छ, तपाईँसँग सपना छ, सबभन्दा ठुलो सपना छ, छ कि छैन? सबैभन्दा ठुलो जो मान्छेसँग सपना हुन्छ, सपना छेउछेउमा सपना नखोज्नु। जो मान्छेसँग सपना हुन्छ ऊ जिन्दगीमा कहिल्यै पनि एक्लो हुन्न, किनकि जो कसैले पनि साथ छोडेमा उसको सपनाले कहिल्यै पनि साथ छोड्दैन, ऊ सँगसँगै हुन्छ र ऊ कहिल्यै पनि एक्लो हुँदैन। त्यो तपाईँ हो। Let's celebrate, let's celebrate. You are rich, you are rich. ठिक छ, मलाई बोल्न आउँदैन भाती पुर्याएर, यदि गल्ती बोलेछु भने पनि आफूलाई मनपर्ने तरिकाले बुझ्नु होला, यदि रिस उठ्ने तरिकाले बोलेछु भने पनि खुस उठ्ने तरिकाले बुझ्नु होला। ओके, रिसाउने तरिकाले बोले रिस उठेछ भने खुसी भएर बुझ्नु होला, र खुसी भएँ भने पनि खुसी नै हुनु होला, किनकि खुसी हुनुको विकल्प आज छैन क्या। एउटा कथाबाट सुरु गरौँ है। एउटा परिवार, सानो परिवार, त्यसपछि सानो परिवार, सानो परिवार, खुसी परिवार भन्नुभयो। सायद सुखी थियो थिएन, त्यो कथाभित्रको पात्रले सुखी भनेको थियो थिएन, तैपनि सानो परिवार थियो। सानो परिवारमा प्रायः जसो सानो परिवार भन्नाले कतिवटा हो? कतिजनाको परिवारलाई सानो भनिन्छ अहिले? चार। यो परिवारमा चाहिँ जम्मा तिन, Daddy, mommy and boy. Daddy, mummy र एउटा छोरा। छोरा यति क्युट, यति क्युट, यति क्युट, यति क्युट। याद गरेर सुन्नु है, राम्रोसँग सुन्नुहोस्। मैले भनेका शब्द शब्दलाई केलाउनु पर्ने हुन्छ। म प्रश्न गर्छु अहिले कि सबैले जसले त्यो बच्चालाई देख्छ नि, एकचोटि काखमा लिन मन पराउँछ, लिइहालौँ जस्तो लाग्छ, आफ्नै छोरा यस्तो भए मेरै छोरा हो कि जस्तो, त्यस्तो फिल हुने क्या, आफ्नै छोरा हो कि जस्तो फिल हुने, त्यस्तो फिलिङ आइहाल्ने, एकचोटि केमिकल छ नि भित्रबाट रिलिज, त्यो हर्मोन रिलिज भइहाल्ने, त्यस्तो फिल हुने। अनि एक दिन बिदाको दिन थियो, यस्तै यस्तै बिदाको दिन थियो, आज जस्तै बिदाको दिन थियो। अनि ड्याडीको पनि फुर्सद, मम्मी पनि फुर्सद फुर्सदै थियो, खासै बिदाको दिन भएको कारणले त्यो यत्तिकै आज फुर्सदमै बस्छु भन्ने जस्तो बसेको थिएँ। त्यही क्रममा ड्याडीलाई लागेछ कि म आफ्नो छोरालाई घुमाउन लान्छु, होइन, मम्मी पनि घरमा बस्नु भएको छ, छोरालाई घुमाउन लान्छु जस्तो लागेको थियो। अनि छोरालाई लिएर गाडी स्टार्ट गरे, साइडको सिटमा राखेर ड्याडीले बच्चालाई राखेर अनि अलि लङ ड्राइभ, लङ ड्राइभ भनेको मतलब कन्ट्री साइडको ड्राइभ, जस्तै हामी नगरकोट जान्छौँ नि यहाँबाट, हाम्रो लागि नगरकोट पनि अलिकति परको, जान रमाइलो ठाउँ जस्तो लाग्छ नि। त्यसमाथि पनि तपाईँले हरियाली याद गर्नुहोस् होला, होइन? ड्राइभ गर्दै गए, बाटो अलिक घुम्दै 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 नै थियो, पहाडको माथि ड्राइभ गर्दै गफ गर्दै, बाउछोरा गफ गर्दै गइरहेको थियो, गइरहेको थियो, गइरहेको थियो। अचानक अचानक के भयो? इन्भाइरोमेन्ट योभन्दा वर्स कन्डिसन भएको। आज इन्भाइरोमेन्ट हेर्नु त हो, अचानक साँझ साँझ पर्न खोज्दै थियो, अचानक इन्भाइरोमेन्ट यस्तो वर्स कन्डिसनमा गयो, हावा आउन थाल्यो, हुरी बतास मेघ गर्जन सहित बिस्तार बिस्तार पानी पर्न थाल्यो, मुसलधारे पानी पर्न थाल्यो। अनि ड्याडीको अब वाइपर चलाउनुभन्दा उपाय छैन है, पानी पनि पर्न थाल्यो, गाडीमा वाइपर छ नि, यसरी चलाउँदै गए, अलिकति अगाडि अगाडि भिजिबिलिटी कम हुँदै गयो, इन्भाइरोमेन्ट एकदम खराब भइरहेको थियो, भिजिबिलिटी कम हुँदै गयो। त्यसपछि फेरि बाटो त यस्तै थियो, अब कहाँबाट फर्किनको लागि पनि गाडी कहाँ मोड्ने होला भनेर खोज्दै खोज्दै एकदमै कन्सियस हुँदै चलाउँदै थियो, चलाउँदै थियो, एकदमै भिजिबिलिटी कम, मेघ गर्जनसहित पानी परि नै रहेको थियो। अब त्रासमय एकदम अँध्यारो भइसकेको थियो, हेडलाइट बाल्दै होइन अगाडि बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। अचानक अचानक एउटा डरलाग्दो आवाज आयो कि कुनै दुई चिज ठोकिएको आवाज आयो, सन्नाटा। त्यसपछि भयो कि आवाज सुनेर त्यहाँ गाउँका मान्छेहरू भेला भए, के आवाज आयो भनेर। भयो के, त्यो गाडी कुनै एउटा मालवाहक ट्रकसँग नराम्ररी जुधेछ। आवाज सुनेर गाउँलेहरू, छेउछाउका गाउँलेहरूले समेत आवाज सुन्ने गरी कसरी ठोकिएछ। र साइडमा गाउँलेहरूले गाडी, त्यो जुन चाहिँ कार थियो, कच्याक कुचुक, कुनै पनि अवस्थामा त्यो कच्याक कुचुक अवस्थामा हेऱ्यो, ढोका बल्ल तल्ल फोडेर निकाल्यो, बाउ अन the spot death. बच्चा, सबै गाउँलेले बच्चाको आँखा, ओहो कस्तो क्युट, यस्तै छोरा हुनु पाए, त्यति पनि फिल भयो, मेरै छोरा जस्तो हुनु पाए, यस्तो भयो, फिल भयो गाउँलेहरू। तर पनि त्यो बच्चा अलिअलि चाहिँ ऊ भइरहेको थियो, नराम्रोसँग घाइते थियो। र गाउँलेहरूले त्यो बच्चालाई, बाउ त गइसक्यो, बच्चालाई जसरी पनि बचाउनु पर्छ भनेर त्यहाँबाट एकदमै हतार रफ्तारका साथ जसरी हुन्छ हस्पिटल पुर्याउनको लागि लगे, लगे। हुन सक्नुसम्मको सेफ तरिकाले दौडाए, कुदायो हस्पिटल। हस्पिटलमा पुग्दा त्यसलाई त अब अलिकति रगतले लतपतिएको थियो, एकै देखाउन सक्ने स्थिति थिएन, त्यस कारणले कपडाले छोपिया थियो। जब हस्पिटलको ट्रलीमा राखेर गुडाउँदै गुडाउँदै इमर्जेन्सी पुर्याइयो, हस्पिटलले पनि इमर्जेन्सी डक्टरहरूलाई बोलायो, इमर्जेन्सी डक्टरहरूलाई बोलायो र हस्याङ फस्याङ गर्दै जब डक्टर इमर्जेन्सीमा आउँछ, इमर्जेन्सीमा आएर त्यो कपडा यसो खोलेर हेर्दा डक्टर एकदमै सक हुन्छ। ऊ पनि हेरेको हेरे हुन्छ र अचानक उसको मुखबाट आवाज निस्किन्छ, "Oh God, my son." अचानक, अचानक मुखबाट आवाज आउँछ। के भएको? भएको चाहिँ के हो चाहिँ के? कसरी यस्तो आवाज आउँछ? किन डाक्टरले यस्तो आवाज, "ओ गड, my son" किन भन्यो होला? यो क्वेसनको आन्सर तपाईँले त्यहाँ लेख्नुहोस् र लेखिसकेपछि ठ्याक्कै पल्टाउनुहोस् है, साथीलाई नभन्नुहोस्, नदेखाउनुहोस्। त्यो आन्सर लेखिहाल्नुहोस्। तपाईँलाई 1 मिनट मात्र टाइम छ। Why the doctor was so shocked and told, "Oh God, my son." Okay.